हेलो गाइज, के छ? यता हेर्नु त यता। ए बस। सो अल राइट गाइज, हामी ब्याक टु ब्याक फेरि तारागाउँको भ्यू देखाउँदै म भिडियो स्टार्ट गर्दैछु। च्यक्क पारामा केटाहरू चाहिँ यहाँ डाँडा बसिरह, अनि बाइक चाहिँ एकाएक तिनवटा छ होइन। अनि उहाँ हिलो गाउँ टक्क देख्न सक्नुहुन्छ। के रे 10 टका कति पट्टाको रे?
के बोले? के बोले? के जथाभावी बोले?
ल अनि हेर्न सक्नुहुन्छ धानबारी, यता चाहिँ रेनबो ट्राउट सबैले थाहा छ होला। ल सो हे गाइस, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज होइन। आज चाहिँ हामी अर्गल जान लागेको कति 4 बजे गाइज। खालि ढिला प्लान गर्छन् केटाहरूले, अब एक्कासी भने अब हिँड्ने गाइज। ल त्यही हो, अब स्कुली विद्यार्थी घर जान पुग्ने बेला भइसक्यो। अब यति बेला हाम्रो अब राइड सुरु हुन्छ। आउन त तारागाउँ आइसक्यौँ हामी 6जना, तिनवटा बाइकमा। अगाडि डुक छ, यहाँ मेरो बाइक भयो, यता 220। ल केटाहरू यति। सो ल त्यही हो गाइज, अब चाहिँ अर्गल जानुपर्ने हुन्छ।
ए बोरोल त यस्तो कुदाउँदै होइन लली।
सरले त बाइक दिनु भन्ने क्या।
कसको?
यहाँको बाइक क्या रोहितले चलाएर गइदिएको बाइक।
ए
यिनीहरू निकै विजयको बाइक चलाउने भन्ने कस्तो थियो अरे अन्त।
त्यो पत्किने। ए साथीहरू चलाउँदाखेरि। त्यही हो गाइज। ल आज एकजना राइडर हिरो हुनुहुन्छ यता, अनि अर्को हिरो चाहिँ यता। उहाँलाई चाहिँ चिन्नुहुन्छ होला, धेरै धेरै चिन्नुहुन्छ होला को भनेर, मास्क मात्रै लगाएर हो।
मान्छे।
भाइरल मान्छे हो यो, हामीलाई मात्रै थाहा छ, धेरै मान्छेलाई थाहा छ, भाइरल हो। ल पछाडि चाहिँ टाढा गाउँ, हामी चाहिँ धेरै बसियो गाइज। अब चाहिँ चल्दिस, हाम्रो बाइक चाहिँ यहाँ छ। ल त्यही हो गाइज, अब चाहिँ चल्दिस। सो अल राइट गाइज, हिँड केटाहरू चाहिँ हिँडिसके, अब चाहिँ हामी पनि चल्दिस। क्यामेरा एङ्गल ठिकै आयो जस्तो लागिरहेको गाइज। हामी चाहिँ तिनवटा बाइकमा। ओए स्ट्यान्ड लगाइनु र मैले स्ट्यान्डै नलागिकन चल्दिस हान्न लाग्यो यार, पागल राइडरहरू। सो त्यही हो गाइज, यो बाटो चाहिँ नयाँ होइन मेरो लागि, पहिले पहिले नि भ्लग बनाइराखेको। ओए कस्तो खालको छ। यस्तो यहाँ चाहिँ खलड्याङ र खुल्डुङ छ। आज चाहिँ दुईजना डबल लोड हिँड्न चाहिँ ठिकै हुन्छ गाइज यो बाटोमा, सिङ्गल त लास्ट उखार्छ यार यो बाइकले। अनि अर्को कुरा सक पनि फेर्नुपर्ने भएको रहेछ मेरो बाइकको। केटाहरू उहाँ पुगिसक्यो यार। ओए मासला, ए बा के बाटो हो र यो? आमामा।
सिटमा त बस्दैन त यार,
सानो चाक होइन मासला। गाह्रो छ आया केटा हो। अया बाटो चाहिँ कस्तो छ गाइज होइन, अब कुदाउने त त्यस्तै हो केटा हो, अलि अगाडि हिँड्ने क्या हो केटाहरू। अब ठिक्क ठिक्क स्पिडमा हिँडेको हेर्नुहोस् गाइज। अब गफ हान्न नि आउन कुदाउनु लाग्यो भने यार गाह्रो छ, यस्तोमा चिप्लिन पनि सक्छ, धेरै ख्याल गर्नुपर्ने हुन्छ। अगाडि अगाडि चाहिँ मिलन। पछाडि चाहिँ यमन आउँदै हो। हामी चाहिँ बिस्तारै हिँड्नुपर्छ यार, हिलोमा त के हो के हो भरै छैन क्या यार। कुदायो।
त चाहिँ यस्तै छ, ठिकै रहेछ जे होस् होइन, त्यस्तो नराम्रो पनि छैन। ओ सो त्यही हो गाइस, हानेछ है, हानेछ, रप्पु हाने मिलनले नि। हान्न पर्यो नि, हिँड्न पर्यो नि, यतिको त सही हो। के छ गाइस, ठिक छ? बास यतिको हुनु पर्यो के। के छ, ठिक छ? टुवा परिदिएर यार। सो त्यही हो गाइस, अब रप्पु हानिदिनु। हामी चाहिँ अर्गलको माथि डाँडामा जाने विचार हो, तर आज चाहिँ ढिला भयो क्या गाइस, लास्टै ढिला भयो। त्यही भएर चाहिँ हामी अर्गलसम्म मात्रै चाहिँ गएर आउँछौँ गाइस। बाटो कस्तो छ यताउति विचार गरेर बिस्तारै हिँड्छौँ है। सो त्यही हो गाइस। पारी हिलो गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, म रोकेरै देखाइदिन्छु यार। बवाल देखियो होला। अब यस्तै छ गाइस, क्यामेरा एङ्गल त कस्तो आयो ओए मा हेर्नुहोस्, बवाल छ।
खतरा देखियो त यार, घाम लाग्दा त।
अब हिलै हिलोमा हाल्न त पर्यो नि अब के यस्तो चिप्लिन्छ त अनि, यस्तो हिलो हो यार। आज आज ढुक्क हो क्या गाइस। आ यस्ता हिलो त उहाँ पारी पुगेको साले। त्यहाँ एकछिन के रोकेको थिएँ, कुर्ने भन्ने त छँदै छैन यार केटारीको यार, के यार सँगसँगै हिँड्ने भन्ने त छँदै छैन त यार।
पछाडिको थाहा छैन, यता उता।
पछाडि कहाँ हो कहाँ होइन हो। हल्का बिउरे जस्तो छ यहाँ चाहिँ। सो त्यही हो गाइस, भिडियो हेर्न तपाईँहरूलाई कस्तो लागिरहेको छ? अब कुदाउने स्किल्स त छैन केटा हो त्यस्तो साह्रो, बिगिनरै भन्नुपर्छ। ए यतिको पाए त दिने हो फेरि, दिने हो के। कुदाइ कुदाइ केटा। यो मिलनलाई फेरि हिमाल सुनारीको भ्लगमा कतिले याद गरे गरेन गाइस। केटाले त कडा हिमाल सुनारी र विष्णु बस्नेत चाहिँ यसको घरमा बसेको थिएँ। ओहो ए ए हन्डे म्याम भुली, ए म्याम भुली, ए ल गाइस मजा आयो कुदाउन चाहिँ है। धेरै पछि बाटो फेरि दामी छ क्या महाकसम अर्गलको बाटो। अझ अर्गलदेखि उतै जानुपर्छ, हरेक मजा मजाको बाटोहरू पाउँछ क्या जे होस् राइड हान्नको लागि। अझ डट राइडरहरू आयो भने अझ बेटर हुन्छ, बवाल मजा आउँछ जस्तो बाटो छ।
मा ढट्टै काराले अड्काएको यार।
कस्तो भयो त तँलाई मजा भयो?
मजा आयो, मैले त एयरपोर्टमा गीत सुनेको मजा आयो।
मासाले झन् के भन्छ भनेको त एयरपोर्टमा गीत सुन्यो भन्छ यार। अन्त फेरि लाउड छ क्या मेरो बाइकको फेरि लास्टै।
होइन, मजा आयो।
ओ मासाला खुट्टा सुट्टा जेसुकै होस् मामफुली हिलो सिलो हिलोको बाटो।
डाँडाहरू खतरा भएको थियो पछाडि।
वा बबाल हो डाँडाहरू हेरौँ न, त्यो त रोकेरै देखाउनु पर्छ यार। एच बाटो त बवाल छ त हाम्रो यार। माथि 5 नम्बर वार्डको भन्दा त दामी छ त बाटो त यार। माथि माथि राइट जान्छु हल्का हल्का, त्यतातिर भन्दा त दामी छ त ओए मामफुली ऊ त्यहाँ डाँडा हेरौँ न क्या दामी भाउ, देखिया कि देखिया होइन।
खतरा है।
कुहिरोले सानो सानो झरनाहरू बनाएर रहेछ यहाँ। यो राइड जानुपर्छ ठाउँ ठाउँमा, यस्तो बबाल ठाउँहरू त कति भेट्छ भेट्छ है गाइज। ओ पारी डाँडा हेरौँ न, क्या दामी देखियो यार। प्रवीणले ख्याल गरेर हिँडेको रहेछ, म त बाटोकै ख्याल गर्नु पऱ्यो गाइज। गाह्रो ल ठिक छ, जे होस्। कुर्ने हो र कुरम है,
नकुरम पो, त्यसलाई त धेरै टाइम लाग्छ।
होइन कुरम क्या कि फर्किने हो?
फर्किने हो र
अर्गल गएर नि के हार्ने हो?
माथि बोक्री बजार पनि जाने क्या,
के गर्नु जाने
अँ हो, त्यति नजाने।
पट्काउनु जाने हिँड्न र मेरो हातमा
ल आज तपाईँहरूलाई दामी ठाउँ देखाउने भन्दा पनि हामी चाहिँ राइड हानेको देखाऊँ भनेर यसो हल्का हल्का राइड हानेको कतिको अब
बाइकै कराउनु कहाँ हो, बाइकै कराउनु
खै क्यामेरा एङ्गल पनि कस्तो भयो मलाई थाहै छैन गाइज है। यो लाइट पनि सर्ट भएर यस्तो छ होला त, अब मान्छे हिँड्नेकै छ, अब 4-5 बज्नु लागिसक्यो, गाह्रो छ।
कस्तो भयो यो?
सर्ट भएर अनि काटिदिएको खै। आनन्द फिल्डमा बिस्तारै कुदाउँछ, रफ राइड हान्दैन क्या त्यतिखेर, सही हो त्यो पनि। ल त्यही हो गाइज। अब
हिँड्छ आमुन त अगाडि हिँड्थ्यो।
हिँड्न एमनलाई लगाइदिने,
तिमी हिँड्ने अगाडि हिँड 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 हिँड
हिँड हिँड म लास्ट त, ल हिँड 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 क्या त हिँड्न।
हिँड हिँड।
कस्तो हुँदैछ ललित?
अब चाहिँ भयो यार गाइज, घरसम्म हल्का हल्का पागल पनि हान्ने हो मेरो लागि है। फेरि तपाईँहरूलाई त अब नर्मल लागिरह होला बाइक, अब मेरो लागि यत्तिको कुदाउने भनेको चाहिँ बबालै हो क्या। केटाहरू ओए मामफुली साला गफ गर्ने अनि फेरि बाटो हेर्न बिर्सिन्छु मैले। हेलो बच्चा बच्चीहरूलाई फेरि मलाई एकदम लास्ट मनपर्छ क्या गाइज। अनि बच्चा बच्चीसित फेरि छिटै घुलमिल हुन्छन् क्या बच्चा बच्चीहरू, बिचरा साना बच्चा बच्चीहरू यस्तो राम्रो हुन्छन् यार। बच्चा बेलामा फेरि जे चिज पनि राम्रो के होइन गाइज, सबै कुरा मान्छेदेखि लिएर जनावरदेखि लिएर सबै कुरा राम्रो देखिने क्या, त्यो चाहिँ सही हो। ल ए यहाँ चाहिँ धनुषबार प्र्याक्टिस हुँदै रहेछ दामी तरिकाले, सिलेको लागि होला।
त्यति नपरेको होइन, तर ललितको चाक त लास्ट दुख्यो होला यार।
यो बाइकमा त लास्ट दुख्छ क्या।
म त खतरा दुख्छ यार।
फाइनल्ली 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 अर्गलमा आइयो। दामी छैन, हामी चाहिँ केही काम छैन क्या साँच्चै भन्ने हो भने त्यत्तिकै बौला पारामा आएको हो। अनि केटाहरूले खेती देखे त छोड्दैन, आमामा जिस्काउनै पर्छ, हेर्नै पर्छ, के हो केटा हो भन्ने रे क्या आज फेरि गाली गर्ला केटाहरूले यार। ल गाइस फाइनल्ली अर्गलमा आइयो। ए ल कस्तो क्लिन देखिएको है, आमामा क्लिन देखिया, हेर्न यहाँ यता अगाडि
दामी देखियो यार।
दामी देखिया त यार, हेरौँ न यस्तो बवाल
त्यो फर्किने हो कि जाने हो उपचारतिर?
के छ कहाँबाट हो?
स्कुलमा गइरहेको
ओ अब फर्किन्छ होला नि।
किन उकालो नजाने?
ल गाइस डाँडाकाँडा यस्तो मजाको देखिया, अँ फर्किने कि के गर्ने? ल हाम्रो यात्रा चाहिँ यहीँसम्म हो गाइज। अब चाहिँ हामी फर्किन्छौँ, हल्का हल्का भ्यू खिच्छौँ। झर ऊ ऊ चलपल हान्न गयो फेरि। ऊ ऊ हेर त यसको बानी खराब छ क्या त। बाबै हो कसले सक्ने क्या। सो अल राइट गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ सिली पऱ्यो यताको, उता चाहिँ भुसकाट। आमामामा, गाउँ त कडा कडा छ क्या यहाँ त। हेरौँ न डाँडा पाखा यस्तो मजाको छ, हेरौँ न दामी हरियाली भएको अनि यस्तो छ, खतरा छ यार। आमामा ल भ्यू। ल यहाँ बच्चा बच्चीहरू हेरिरहेको छन् फेरि। ल केटाहरू चाहिँ यहाँ च्वाक्क पारामा गाह्रो। ल अब चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। च्वाक्क पारामा केटाहरू। हेमन्त सर कस्तो भयो त नि राइड?
राइड अब ठिकै ठिकै भयो भनौँ हजुर। अब बाटो एकदम गतिलै छ अब।
किन स्याद स्याद हुनुहुन्छ त नि तपाईँ?
हजुर।
यत्तिको स्याद त नहुनु पर्ने हो तपाईँ त। हो के भयो?
शरीर एकदम थकित छ अलि राइड धेरै गरियो।
ए ए हो र, कहाँ धोरपातन बुकीतिर जानुभयो भन्ने सुनेको थिएँ म त तपाईँ त।
धन्नै लाग्यो हामीलाई। गएर अनि आएको नि कहाँ होइन र लली।
ए अँ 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 अँ
केटी भेटेर आएको हामीहरू। मलाई एउटा केटी खोज्दै आउँदै त सिङ्गलै मर्ने।
के खोज्दै अरे खालि।
नम्बर छोडिदिनु न।
ल अँ
मेरो नम्बर 9866049281 फोन गर्नु होला है।
ल यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। हेमन लास्ट पीडित।
उता त्यो पनि देखाइँदैन, यहाँ नम्बर प्लेट देखाइदियो।
नम्बर प्लेट पनि देखाइदिनु।
बाइकको नम्बर प्लेट, यो बाइक देख्नुभयो भने कसैले यहाँ नम्बर लेखिदिएर उस गरे नि हुन्छ, छोडिदिए नि हुन्छ। कोही केटीले इच्छुक हुनुहुन्छ भने ल
अब त्यो पल्सरको पनि नम्बर लेख्न पर्ने भएको छ त।
ल त्यही हो गाइज। ल गाइज यस्तो बवाल बवाल उसहरू घाँसहरू बनाएको रहेछ विदेशमा।
विदेशमा आइछु। विदेश जापान आउँदैछ।
हजुर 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 हजुर।
छैन।
ल यहाँ त पाइँदै छैन त यार, हे तेरी खरेडी लागेछ यार। ल यस्तो छ यहाँको। ल गाइज हामी चाहिँ घर आइसकेको अवस्था छ। अनि तल फेरि बाटो ठिक थियो क्या गाइज, लास्टै हिलो हिलो थियो। ए बाइकको हालत यस्तो पुरै हिलै हिलो गाह्रो। ल अनि यहाँ केटाहरू चाहिँ चक्क पारामा बल खेल्दैछ। ए अँ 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 हजुर हजुर। ल त्यही हो गाइज, चक्क पारामा हामी चाहिँ घर आइसक्यो। अब चाहिँ म हल्का हल्का बाइक साइक पखाल्छु। हेरौँ न यार एउटा भए त्यसपछि एकछिन बल खेल्न जानुपर्छ। त्यही हो गाइज, यसरी नै केटाहरूसँग हिँडिराख्ने प्लान हो मेरो, हिँड्ने प्लान हो। केटाहरूले के गर्छ अब मुड अनुसार हुन्छ। केटाहरूले अब जाम भनेपछि अब हिँड्ने हो गरे, नत्र अब एक्लै हिँड्दा नि अब खासै रमाइलो नहुने। केटाहरूसँग यसो मेमोरी बनाउनु हुन्थ्यो। अब केटाहरूले मान्यो भने चाहिँ यताउता कता कता हुन्छ। अब हिँड्ने प्रयास गर्छु म, भिडियो पनि ल्याउने कोसिस गर्छु। त्यही हो गाइज, के कस्तो हुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यतातिर इन्ड गर्छु गाइज होइन। त्यही हो, अर्को बवाल भिडियोमा भेट्नुपर्छ। सही हो, बाई बाई।